भयो के भनेकै कहाथे गणेशा, मयुरी रुनै लागि आँखा भिजेका। मलाई अब मयुर बोल्छन्, मलाई बनायो कुरूपा यसैले, मुसाको दयाको गर्छ यहाँ कसैले, चपाएर त्यसको म चाना बनाई, म धुन्ते पखेटाई रत्ती खनाई। यहाँ अलिकति रुद्र रस छ मयुरको। मयुरी रिसाहा बघिनी छ चाल, लखेटी मुसो जो परेको छ जाल, उभागी पछाडि मुसो जो अगाडि, कराई कक्वा क्वा कक्वा क्वा कक्वा क्वा। योलाई श्रृङ्गार भनिन्छ। यस्तो शब्दहरू राखिन्छ जसको कुनै खास अर्थ हुँदैन, तर यसमा चाहिँ अनुकरण, यसले अनुकरण गर्छ गर्न चाहिँ। र पनि यस्ता खास अर्थ नलागेका शब्दहरू पनि काव्यमा लेखिन्छन् श्रृङ्गारको लागि। डरायो मुसो जो छ सानो अति नै, समायो भने यो चरीले अहिले नै, चरीले अहिले, गति के हुँदो हो नयाँ छे बुहारी। आफ्नो श्रीमतीलाई सम्झिँदैछ। करायो चुचिची चुचिची चुचिची, यो चाहिँ मुसोको कराएको आवाज। कुमारा अगाडि परे जो छ बाठो, बनायो कुरो साथ लागे मयुरको, गणेशा अगाडि परे जो दुवै थे, गरे प्रार्थना जो परे पाउदाको। नमाने कुमारले, नमाने कुमार नै नतायो चरोजो, भने लिएर आऊ मुसोको कलेजो। चरीले गरे माफ मात्रै नमाने, नदेखी बिहानी हुने भो मुसाको। अब यसलाई नै अन्तिम गरौँ, किनकि बाँकी लेख्नै बाँकी छ, यो धेरै नै लामो हुन्छ। सुनेर गणेशा कुमारै नठानी, जले आज आगो भरी क्रोधमानी, चिसोमा बसी सोच मेरा कुमारा, मिलाऊ दुवैका सुनाई कहानी। यहाँसम्म छ, यहाँभन्दा अगाडि नभनौँ, यो विशेष गरी बालबालिकाको लागि लेखेको मैले, यहाँनिर सबै ठुला छौँ हामी। भन्दै अब यो कार्यक्रमको विसर्जन हुन्छ र हामी सबैजना बसेर एउटा सामूहिक तस्बिर लिउँ, त्यसपछि हामी आफ्नो बाटो लाग्दा हुन्छ। जलपान पनि बाँकी नै छ, त्यो पनि नछोडौँ भन्दै हजुरहरू सबैलाई कार्यक्रममा पाल्नुभयो, रमणीय भयो, समयमा सुरु भयो र अलिकति हामीले 15 मिनट धेरै गएछौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। र भन्दै यो सभाको यो भेलाको म विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।